दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आजभन्दा 5.5 वर्ष अगाडि नै दर्ता भएको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकका दफा अहिले आएर भने पेचिलो बन्दै गएका छन्। यस भित्रका बुँदाहरू निष्कर्षमा पुर्याउन राज्य व्यवस्था तथा सुशासन समितिलाई यति बेला हम्मे हम्मे परेको छ। त्यसो त उक्त विधेयक भ्रष्टाचार विरोधी कानून अझ शक्तिशाली बनाउने भन्दै केपी शर्मा ओली नेतृत्वकै सरकार रहेका बेलामा विक्रमसम्म 2076 माघ 6 गते दर्ता भएको थियो। तर अघिल्लो कार्यकालमा प्रतिनिधि सभामा विघटनले ओझेलमा परेको यो विषय हाल भने प्रधानमन्त्री ओलीको प्राथमिकतामा पर्न सफल भएको छ। गत साउन 22 गतेको समिति बैठकमा प्रधानमन्त्री ओलीले सरकारी धारणा राख्न पुगेका बेलामा उनले यो विधेयक छिट्टै पारित गर्न आग्रह गरेका थिए। राष्ट्रिय सभामा पारित भइसकेको यो विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेपछि विविध तर्कसहित टिक्का टिप्पणी मात्र नभएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत दुःख दिन सक्ने आशंकाका कारण अल्झिएको छ। सबैभन्दा पेचिलो विषय चाहिँ भ्रष्टाचारको मुद्दा चलाउने 5 वर्षको हदम्याद बनेको छ। विधेयकमा उल्लेख गरिएका भ्रष्टाचारमा 5 वर्षे हदम्याद, निजी क्षेत्रलाई अख्तियारको दायराभित्र पार्ने गरी क्षेत्राधिकार विस्तार, अभियुक्तलाई गरिने निलम्बन सम्बन्धी व्यवस्था तथा त्यसमा स्वशासन बाजिने विषय लगायतमा सांसदहरूबीच नै मतभेद देखिएको छ भने विशेष गरी 5 वर्षे हदम्यादको विरोध सर्वत्र रूपमा भइरहेको छ। आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको बैठकमा बोल्दै भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद राख्न नहुने भन्दै त्यो मान्नै नहुने बताएका छन्। उनले हदम्याद स्वीकार नहुने पार्टीको धारणा सुनाउँदै भनेका छन्, भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद मान्य हुने छैन, नो if no but हाम्रो कुरा क्लियर कट। भ्रष्टाचारको मुद्दामा हदम्याद अमान्य रहेको धारणा राख्दै आएका रविमाथि भने सहकारीको बचत अपचलनको आक्षेप लाग्दै आएको छ। यही प्रकरणमा सहकारी छानबिन समितिले रविमाथि शुक्रबार सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा सोधपुछ तथा बयानका लागि बोलाएको छ। भ्रष्टाचारको हदम्यादका विषयमा आज मात्रै मानवाधिकार तथा शान्ति समाज काठमाडौँले भ्रष्टाचार मुद्दामा अनुसन्धानका लागि 5 वर्षे हदम्यादको प्रावधान राख्न खोज्ने प्रमुख दलहरूको नियतमाथि आशंका गर्दै प्रदर्शन गरेको छ। समाजले सुशासनको प्रत्याभूति गर, नागरिक निराशालाई आशामा अनुवाद गर भन्ने नारासहित काठमाडौँको जोरपाटी चोकमा शान्तिपूर्ण प्रदर्शन गरेको हो। सहभागीहरूले भ्रष्टाचारीलाई दण्डित गर्ने कानून बनाऊ, ठूला भ्रष्टाचारमा ठूलै नेता, कानून बनाएरै चोख्याउने चेष्टा नगर, ठूला नेता मिलेका अरब अरब निलेका, भ्रष्टाचार विरुद्ध एक हौं, नीतिगत भ्रष्टाचारको श्रृङ्खला अन्त्य गर, हद म्यादको कसरत संसदलाई बदनाम बनाउने अभ्यास बन्द गर जस्ता भ्रष्टाचार विरोधी नारा र प्ले कार्ड प्रदर्शन गरेका छन्। प्रदर्शनमा शान्ति समाजका काठमाडौँ जिल्ला सभापति भगवान पुडासैनी, केन्द्रीय सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासैनी लगायतको सहभागिता रहेको थियो। वास्तवमा प्रस्तावित विधेयकमा भ्रष्टाचारका मुद्दा चलाउने अवधि हदम्याद प्रावधान विवादित बनेको हो। कारण विधेयकको दफा 45 मा भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्रमा मुद्दा चलाउनु पर्ने दफा थप्न प्रस्ताव गरिएको छ। तर भ्रष्टाचार निवारण ऐन 2059 मा हदम्याद सम्बन्धी व्यवस्था छैन। राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको विधेयकको दफा 45 मा भ्रष्टाचार मुद्दा दर्तामा 5 वर्षे हदम्याद राखिएको छ। त्यहाँ भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने भनिएको छ। प्रस्तावित उपदफामा जुनसुकै कुरा लेखिएको भए तापनि सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा यस ऐन बमोजिम तत्काल कारबाही हुन सक्ने रहेनछ भने निज जुनसुकैले बेहोराबाट अवकाश प्राप्त गरेको भए पनि अवकाश भएको मितिले 5 वर्षभित्रमा निज उप यस ऐन बमोजिम कारबाही गर्न वा मुद्दा चलाउन बाधा पर्ने छैन। तर सरकारी, सामुदायिक वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्थाको स्वामित्व वा नियन्त्रणमा रहेको सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेमा मुद्दा चलाउन त्यस्तो हदम्याद कायम नरहने उल्लेख गरिएको छ।
अर्कातर्फ अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गर्न दिने गरी क्षेत्राधिकार विस्तार गर्ने कि नगर्ने भन्ने समितिमा चर्को बहस जारी छ। अख्तियारले बैंकहरू, वित्तीय संस्था, सहकारी, बीमा, मेडिकल कलेज, पब्लिक लिमिटेड कम्पनीलाई समेत सार्वजनिक संस्थाको परिभाषामा राख्नुपर्ने प्रस्ताव गरेको छ। अख्तियारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोगमा चल्ने गैर सरकारी संस्थालाई पनि सार्वजनिक संस्थामा राख्नुपर्ने प्रस्ताव गर्दै निजी क्षेत्रमा पनि काम गर्न नसक्ने वातावरण सृजना गर्ने त्रास देखाउँदै कांग्रेसले निजी क्षेत्रमा अख्तियारलाई पस्न दिन नहुने अडान लिएको छ। भ्रष्टाचारमा अनुशासन र मुद्दा दर्तामा हदम्याद राख्न नहुने अडानमा सत्तारूढ दल नेपाली कांग्रेस रहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हदम्यादको विरोध गरेको छ, तर हदम्याद बारे भने एमाले मौन देखिएको छ। भ्रष्टाचार निवारण ऐन 2059मा निलम्बन सम्बन्धी दुई व्यवस्था छ। दफा 33मा मुद्दा दायर भएमा किनारा नलाग्दासम्म स्वतः निलम्बन हुने व्यवस्था छ भने अख्तियारले मुद्दा लगाए पनि अभियुक्तहरूले अदालतबाट सफाई पाउने दर अत्याधिक भएकाले निलम्बन बारेमा निर्णय गर्नुपर्ने माग सांसदहरूको छ। त्यसो त अर्कातर्फ राष्ट्रिय सतर्कता केन्द्रले अनुचित कार्यमाथि कारवाही गर्ने अधिकार आफूलाई दिन माग गरेको छ। 2072 सालको संविधान जारी हुनुअघिसम्म सरकारी कर्मचारीको अनुचित कार्यमाथि अनुसन्धान गर्ने क्षेत्राधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई रहेको थियो। तर नयाँ संविधानमा अख्तियारको क्षेत्राधिकारमा भ्रष्टाचारलाई मात्र राखेर अनुचित कार्य हटाइएको थियो। राजनीतिक नेतृत्व र उच्च पदस्थ पदाधिकारीहरू नै भ्रष्टाचारका केसमा परेका कारण कैयौं उदाहरणहरू रहेकाले पनि कानून दुरुपयोग गर्न सक्ने अवस्था भएको भन्दै भ्रष्टाचार निवारण संशोधन विधेयक थप पेचिलो बन्दै गएको हो भन्दा फरक नपर्ला। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।